Namaste, it's Vibe Check, where the vibes are high and filters are low. I'm Aishwarya.
And म चाहिँ दिप्सन।
Now, let's check these vibes.
So हामी चाहिँ धेरै पछि फेरि सँगै हामीले एपिसोड 2 सँगै गरेका थियौँ, त्यसपछि 4 गऱ्यौँ, 4 गऱ्यौँ।
Fake answer. खै थाहा छैन कतिवटा गरेँ जस अब।
हामी चाहिँ जस दुईवटा एपिसोड पछिको यो एपिसोड चाहिँ हामी दुईजना मात्रै, नभए योभन्दा अगाडि चाहिँ तिमी म श्रेया एकचोटि गरेको थियो, त्यसमा अलिकति टेक्निकल फल्ट भएको भएर हालेनौँ।
टेक्निकल डिफिकल्टी।
मैले लास्टको एपिसोडमा पनि भनेको थिएँ त्यो चाहिँ। अनि हामी चाहिँ फेरि सँगै आएछौँ, धेरै पछि तिमीलाई भेट भयो, कस्तो लागिरहेछ, कस्तो छ तिम्रो जिन्दगी?
खुसी लागिरहेछ, रमाइलो लागिरहेछ होइन। अब हामी नेक्स्ट सेगमेन्ट के गर्ने भन्दाखेरि हल्का रमाइलोदेखि सुरु गरौँ होइन। एउटा गेम खेलौँ। तिमीले गेम चाहिँ के गर्ने हो भन्दाखेरि गीत हुन्छ नि, गीत हम गर्ने के, हम मतलब हम गरेर गाउने। तिमीले तिनवटा गर्न पाउँछ, मैले तिनवटा गीत सुनाउँछु तिमीलाई, तिमी तिनवटा गीत सुनाऊ मलाई। अनि जस हम गरेको भरमा अर्को मान्छेले चाहिँ गेस गर्न पाइन्छ होइन। पालै पिलो जाने, म फर्स्ट जाउँ, तिमी फर्स्ट जाऊ, त्यसपछि म सेकेन्ड जान्छु, अनि त्यसपछि पालै पिलो गरौँ न।
8। ए ल ल हुन्छ,
अनि गेस गर्न सकेन भने के गर्ने?
सकेन भने केही न केही गरौँ ल।
यस्तो हातमा हान्ने हो।
ल हुन्छ, ल हातमा हाल्ने, ल ल हुन्छ, ल ठिक छ।
ल
ल त त्योभन्दा अगाडि तिम्रो पहिला भाइब चेक त भन, तिम्रो गुड भाइब ब्याड भाइब त भन।
ए अँ, त्यो त झन्डै।
एकैचोटि गेममा पुग्यो भने त मान्छेहरू त यहाँनिर के भयो यो, किन भाइब चेक भनेको तिमीले पडकास्टलाई भनिहाल्छ।
ल ल, गुड भाइब्स ब्याड भाइब्स। ल गुड भाइब्स म भन्ने कि तिमी भन्ने?
तिमी भन न।
मेरो गुड भाइब्स चाहिँ एज you can C मैले कपाल काटेको छु होइन। पहिला यति यति थियो, अहिले हल्का बब बनाएको छु होइन। अनि बब बनाएपछि नुहाएपछि कपाल जिङ्गिङ्ग, बब हेयर स्टाइल भन्छ नि, थाहा छैन तिमीलाई?
के अरे बब रे, बब the बिल्डर.
अनि त्यसपछि अनि कपाल नुहाएपछि हल्का फ्रिजी जस्तो हुन्छ नि त, अनि छोटो कपालमा अलिक नराम्रो देख्छ। अनि मेरो हेयर स्ट्रेटनर छ कि, मेरो हेयर स्ट्रेटनर चाहिँ नुहाए, अरू स्ट्रेटनरहरू चाहिँ नुहाएपछि ब्लो ड्राई गरेर सुकाएर सुक्खा कपालमा आइरन यसरी लगाउने हो होइन। मेरोले चाहिँ चिसोमै लगाउनु मिल्छ कि, अनि चिसोमा लगाउनु नुहाउने बित्तिकै हेयर स्ट्रेटनरले कपाल स्ट्रेट गरेर ठ्याक्क काम जानलाई ठिक्क हुन्छ नि त।
ए हो,
अनि मेरो गुड भाइब्स चाहिँ त्यो भिएस सुनको स्ट्रेटनर हो, धेरै महँगो पनि पर्दैन। त्यो चाहिँ मेरो गुड भाइब्स।
अनि त्यस्तो स्ट्रेट एभ्री डे गर्न मिल्छ त?
अब म हरेक दिन कपाल नुहाउँदिनँ नि त, म हरेक सेकेन्ड डे नुहाउँछु नि त।
कपाल बिग्रिँदैन?
अनि
ए तर हरेक सेकेन्ड डेमा गऱ्यो भने चाहिँ ठिकै छ, कपालमा केही प्रब्लम हुँदैन।
हिट प्रोटेक्ट लगाउने, स्प्रे लगाउने।
ए त्यस्तो लगाएपछि चाहिँ ए ठिकै छ। तर हामीलाई त्यो कम्पनीले स्पोन्सर चाहिँ गरेको होइन, यदि गर्नु मन छ भने चाहिँ है प्लिज, हामी रेडी छौँ।
इमेल गर्नु भन न। अनि मेरो ब्याड भाइब्स चाहिँ मलाई एकदम रिल्स हेर्ने नराम्रो बानी लागेको छ होइन। झन् अफिसको साथीहरूसँग हुन्छ नि, कलिग्सहरूसँग एकअर्कालाई रिल्स सेयर गर्ने बानी भएपछि त त्यो हुन्छ नि, रिल हेर्ने, उनीहरूले पठाएको रिल हेऱ्यो, आफू पनि यो पठाउँछु त्यो पठाउँछु भन्दा भन्दा त्यो हुन्छ नि, त्यो डुम स्क्रोलिङ भन्छ नि, त्यो गरेको थाहै हुँदैन। आधा घन्टा एक घन्टा 2 आवर्स नै बितिसक्दा पनि थाहा हुँदैन। त्यो चाहिँ मेरो एकदम ब्याड भाइब्स छ।
म एउटा भन्छु त, एक दिन तिमीले के भनेको थियो थाहा छ?
ल
अब म मर्ने गरी रिल्स हेर्ने हो अरे, तिमी माथि गएर होइन बेडा पल्टेपछि तिमीले त्यस्तो भनेको थियो क्या। त्यसपछि तिमीले हेऱ्यो पनि आधी घन्टा 45 मिनट कति हेऱ्यो हेऱ्यो, त्यसपछि अनि सुत्यो।
भन्ने गरी
अनि
अनि के त,
त्यो टाइम चाहिँ अब होइन, रिल्सहरू पनि सबै नराम्रो हुँदैन, कतिवटा मात्र राम्रो कुरा सिकाउनेहरू हुन्छ नि त, त्यो त्यस्तो त ठिकै छ।
अँ अँ
तर त्यो अरू के अब त्यो
ठिकै छ।
गीत गाएको के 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 त्यो चाहिँ अलिकति वेस्ट अफ टाइम जस्तो लाग्छ।
तिम्रो रिल्स त स्टक नै स्टकको मात्र हुन्छ। अब फनी,
मेरो रिल्समा आयो भने चाहिँ स्टक्स, खाना र कुकुर, त्यति तिनवटा मात्र घुम्छ मेरो।
मेरो चाहिँ फनीवाला र कुकुरवाला हुन्छ। तिम्रो गुड भाइब्स ब्याड भाइब्स के हो?
तिम्रो ब्याड भाइब्स?
ब्याड भाइब्स भनिसक्यो त रिल्स।
ए त्यही हो, रिल्स चाहिँ ठिकै छ।
अँ
मेरो गुड भाइब्स चाहिँ आज I am healthy and I am alive हो। अनि किन थाहा छ मैले होइन, अनि सुन न, कस्तो
जहिले तिम्रो यस्तो हावा हुन्छ है, धन्दा एपिसोड 6 को लागि गुड भाइब्स भनेर त
ओए हावा होइन, किन थाहा छ मैले होइन 2 दिन अगाडि एउटा पोस्ट देखाएको थिएँ होइन, एभ्री डे होइन, एभ्री डे पनि नभनौँ कि आजको दिनपछि भोलि होइन 24 आवरमा 100,000देखि 150,000जना मान्छे नेक्स्ट 24 our बाँच्दैन कि।
कसरी?
सो तिमी आज बिहान उठेको, तिमी अलाइभ भयो, तिमी हेल्दी छौ होइन, यो भनेको एकदमै ठुलो कुरा हो कि। यसलाई चाहिँ हामी लाइफलाई इन्जोय गर्नुपर्छ क्या।
लाइफलाई एप्रिसिएट गर्नुपर्छ।
त्यो त अब जेनरल एउटा कुरा भयो नि, तिम्रो गुड भाइब्स के हो अफ the week?
होइन, जस मलाई चाहिँ यो एउटा एपिसोडमा भन्न मन थियो, मैले हिजो अस्ति देखेको भएर।
ल, ब्याड भाइब्समा जाऊ ल।
होइन होइन, पख न, कस्तो यार,
अझै छ कहानी, अभी बाँकी है मेरो दोस्त।
होइन ठिकै छ। जस सबैजनाले लाइफलाई चाहिँ एप्रिसिएट गर्नुपर्छ। कतिजना मान्छेहरू सायद भोलि आजै लास्ट होला, भोलि उठ्न सक्दैन, के के होला होइन। जस यदि तपाईँ हेल्दी हुनुहुन्छ र तपाईँ आज खुसी हुनुहुन्छ हो भने चाहिँ यो भनेको एकदमै ठुलो गिफ्ट हो। अनि नेक्स्ट गुड भाइब्स चाहिँ यहाँ छ मेरो, त्यसैले मैले यहाँ राखिरहेको छु होइन।
दुईटा good vibes.
Mister Squiggles. So Mister Squiggles भनेको चाहिँ अस्ट्रेलियाको मोमिन गार्डन, मोमिन कार्टुन भनौँ न, Moomin cartoon भनौँ न होइन।
Moomin garden एउटा क्यारेक्टर हो, एउटा कार्टुन क्यारेक्टर हो,
सो एउटा कार्टुनको क्यारेक्टर हो। सो हाम्रो नेपालमा चाहिँ हामीले जस्तै कि हामी सानो हुँदाखेरि मोमिन कार्टुन अनि अर्को मिना है, मिना कार्टुन, यो भनेको एउटा लेजेन्डरी कार्टुनहरू हो नि त।
मिना कार्टुन।
सो यहाँको लागि चाहिँ यो मिस्टर स्क्विगल्स भनेको रहेछ क्या। सो यो चाहिँ एउटा मलाई नाम थाहा छैन, जस्ट एउटा अथर छ, उसले चाहिँ क्रिएट गरेको हो। अनि यो चाहिँ तिम्रो त्यो ह्यान्ड के सो भन्छ यस्तोलाई, कठपुतली, माथिबाट प्ले गरेर त्यो गर्ने हो।
कठपुतली के, कठपुतलीले यस्तो यस्तो गरेर प्ले गराउने।
अनि सो यो अब यहाँ देख्दैन होला है, त्यसो त देख्यो भने यता हाल्छु ल। सो यो क्यारेक्टर चाहिँ मिस्टर स्क्विगल्स हो होइन। अनि त्यसको बेस्टमा यो सबै क्यारेक्टर घुम्छ होइन। अनि हामी चाहिँ यो नेसनल आर्काइभको हाम्रो प्रोजेक्ट चाहिँ हाम्रो काममा आएको थियो 6 महिना अगाडि, 6 महिना 1 वर्ष अगाडि। अनि सानो प्रोजेक्ट थियो तर एकदमै भ्यालुएबल प्रोजेक्ट थियो कि, किनभने यो भनेको अस्ट्रेलियाको एकदमै प्राउड हिस्ट्री के। अनि अब हामीमा चाहिँ त्यति साह्रो नलाग्ला, तर मसँग अरू काम गर्नेहरू जो प्रोजेक्टमा अरू काम गर्थ्यो नि, उनीहरूले चाहिँ यो देख्ने बित्तिकै ओहो यो त मेरो सानो बेलाको, कसैले मेरो ड्याडीको बेलाको, कसैले मेरो अङ्कलहरूको बेलाको, यो मलाई यस्तो यस्तो हेर्थ्यो, मलाई याद छ यो भन्थ्यो कि, उनीहरूलाई कस्तो प्राउड लाग्दो रहेछ क्या त्यो। अनि हामीले चाहिँ यो खिचेको थियौँ, खिचेर अनि मैले खिचेको थिएँ। त्यसपछि अरू प्रोजेक्टमा काम गर्नेहरूले अब प्रोजेक्टको क्युएदेखि सबै कुरा गऱ्यौँ, हाम्रो प्रोसेस गऱ्यौँ र यसलाई नेसनल आर्काइभमा पठायौँ। र अहिले चाहिँ यो चाहिँ नेसनल म्युजियम अफ अस्ट्रेलियामा एक्जिबिसनमा राखिएको छ।
उसले खिचेको धेरै फोटोहरू चाहिँ ठुल्ठुलो डिस्प्ले बनाएर राखेको थियो।
एउटा त झन्डै यो भित्ता जत्रै छ।
तिमी एक दुईवटा फोटो पनि राखिदेऊ न।
म फोटोहरू हाल्नु मिल्छ भने त फेरि यस्तो छ कि हाम्रो चाहिँ आउटसोर्स गरेको भएको भएर उनीहरूले डाइरेक्ट नाम चाहिँ दिँदैन रहेछ। त्यसैले अब मैले फेरि हाल्न मिल्छ मिल्दैन थाहा छैन, तर जस्ट मिल्छ भने हालिदिन्छु म। सो एउटा फोटो चाहिँ यो भित्ता जत्रै छ। नेक्स्ट फोटो चाहिँ जस्ट टिभीहरू 55 इन्चीको 65 इन्चीको टिभीहरू जत्रो छ। अनि एउटा म्यागजिन, ला मैले म्यागजिन अघि ल्याउँछु भनेको बिर्सेँ। सो नेसनल म्युजियमको म्यागजिनमा पनि राखेको छ, कतिवटा फोटोहरू आएको छ। यो चाहिँ मेरो एउटा गुड भाइब हो
त्यस आफूले गरेको चिज, आफूले खिचेको फोटो त्यसरी डिस्प्लेमा ठुलो म्युजियममा, नेसनल म्युजियममा राख्दाखेरि तिम्रो गुड भाइब्स।
डिस्प्लेमा। अनि सो एक महिनासम्म डिस्प्लेमा छ। अनि कतिजना मान्छेहरू हेर्न आउँछ नि त, त्यो प्राउड हो नि त, त्यो एउटा लाइक भनौँ न लाखौँजना मान्छेले हेर्छ भने त अब जस्ट प्राउड हो। त्यो एउटा गुड भाइब्स हो। अनि त्यसपछि ब्याड भाइब्स चाहिँ के भयो भन्दाखेरि चाहिँ मैले चाहिँ एप्पलको स्टक किन खोजेको खोजेको थिएँ कि होइन। सो एप्पलको स्टक झरेर सबभन्दा फर्स्टमा डिस्क्लेमर, यो कसैलाई पनि किन नकिन भनेको होइन है, यो खालि मेरो आफ्नै एनालाइसिस हो, त्यसैले आफ्नो रिसर्च आफै गर्नु होला। सो एप्पलको स्टक चाहिँ $200 आएको थियो कि, अनि मलाई थाहा थियो कि यति यतिमा घुम्छ भनेर म किन्छु किन्छु भन्दा भन्दै एप्पलले नेक्स्ट $500 बिलियन इन्भेस्टमेन्ट नेक्स्ट 4 इयर्समा अमेरिकामा गर्छु भन्ने छ कि। सो उनीहरूले चाहिँ एआई र नेक्स्ट सिभिल एउटा नेक्स्ट इन्जिनियरिङ एउटा के मिराकल गर्न लागेको छ कि, म धेरै डिटेल भन्दिनँ, जस एउटा एआईमा गर्न लागेको छ। यसपछि 2 दिनमा कति पुग्यो होइन, $231 क्या। सो मेरो त्यो म खास 200 नभए 205तिर किन्छु भनेर बसिरहेको थिएँ, एकैचोटि माथि चढ्यो क्या। त्यो एउटा चाहिँ अलिकति बोर लागिरहेको छ, त्यो चाहिँ अलिकति बोर लागिरहेको छ, अलिकति ब्याड भाइब्स।
त्यो चाहिँ ब्याड भाइब्स भयो।
र अर्को एउटा ब्याड भाइब्स पनि छ। सो दुइटा गुड भाइब्स भएको र दुइटा ब्याड भाइब्स, यो चाहिँ क्विकली भन्छु। सो अर्को एउटा ब्याड भाइब्स चाहिँ हामीले सानैदेखि हेरेको हल्क हगन है, हल्क हगन आजभन्दा ठ्याक्क 2 हप्ता अगाडि, 1-2 हप्ता अगाडि त्यो बेलामा के भन्छ डिमाइस भयो at the age of 71, heart attack रहेछ।
हल्क होगन। ए
सो लुकेमिया नै रहेछ। अनि के भन्छ त्यो हाम्रो मुटु बिटिङहरू एकदम फास्ट, एकदम कम, एकदम स्लो हुन्छ नि टाइम टाइममा,
आर्टियल फिब्रिलेसन के भनेर हो, होइन होला।
त्यस्तै त्यस्तै के भनेको थियो, लेखिरहेको थियो कि, त्यही होला। अनि त्यो भइरहेको रहेछ। अनि त्यसपछि 71मा चाहिँ हार्ट एट्याक भएको रहेछ। अनि हल्क हगन चाहिँ एउटा एकदमै लेजेन्डरी थियो, म सानो हुँदाखेरि हेर्न पाएको थिएँ। त्यस्तो त्यो रक जस्तो धेरै चाहिँ थिएन डब्लुडब्लुईमा, तर लास्टमा आएको थियो बुढा बुढा हुँदाखेरि।
त्यस एउटा पपुलर क्यारेक्टर नै थियो नि हल्क होगन भन्ने बित्तिकै त्यो टाउकोमा
टाउकोमा एउटा यस्तो लगाएको, त्यसपछि अनि गन्जी च्यात्ने कि
अनि जुङ्गा होइन, उसको जुङ्गादारी ठुलो अनि त्यो गन्जी लगाएर जहिले गन्जी च्यात्थ्यो नि त।
यस्तो।
जस एउटा राम्रो लेजेन्डरी क्यारेक्टर थियो।
हामीले चाहिँ अनि उसको लाइफलाई जस्ट इन्जोय, एउटा उसको लाइफलाई
मलाई पनि थाहा छ। जस हाम्रो चाइल्डहुडको एउटा इम्पोर्टेन्ट पार्ट भयो भन न। ल ठिक छ,
जस्ट त्यो डेथ भएर अलिकति नराम्रो लाग्यो। त्यही छ, ब्याड भाइब्स।
ल अब हामी गेममा जाने हो।
सिधै एकैचोटि गेममा गइदिइहाल्ने।
ल तिमी सुरु गर, ल एउटा गीत हम गर, मैले गेस गर्छु कुन।
म पहिला गरौँ।
अँ
मलाई अब दिमाग आएको छैन, तिमी गेम गरेको तिमी गर ल, त्यसपछि म लुगा फुकाल्छु।
ल तिनवटा है, तिनवटा।
ल हुन्छ ल, पाले पाले गरौँ नि,
ल सुरु गरौँ। ल है त,
गर ल। कस्तो गर्मी पो भयो यार यो एक ल ल गर न, म सुनिहाल्छु नि।
म सुरु गर्न आँटेँ है।
यो माइकल ज्याक्सनको हो है,
माइकल ज्याक्सन भनेर हुन्छ गीत गेस गर्नु पऱ्यो नि।
होइन माइकल ज्याक्सनको चाहिँ हो।
त्यस्तो तिमीले नि कहाँ, तिमी गेस गर होला, गेस अहिले भन। कहाँ त्यसरी सोच्न थाल्यो भने त कहाँ भयो त नि।
मलाई गीत ठ्याक्कै
ल छिटो तिनवटा गेस गर, म हो कि होइन भन्छु। ल जे मुखमा आउँछ त्यही भन छिटो।
मलाई गीतको नामै आउँदैन ल, मलाई आउँदैन ल। जस माइकल ज्याक्सनको हो पहिला हो कि होइन?
ल
माइकल ज्याक्सन हो कि होइन?
हो, किन पाउँदैन, बिस्तारै हान्छु।
त्यसो तिमीले मलाई हान्न पाउँछ त अनि। ल
मैले हान्थेँ नि, दुख्दै दुख्दैन, अर्को हात देऊ त मेरो अलिक।
आया ओइ हिंसा हिंसा।
ल तिमी गर, तिमी गर ल।
अब
एउटा मान्छेको न, एउटा मान्छेको मायाले कति।
यस्तो सजिलो दिनुपर्छ नि त अनि यार। अघिको गीतको अघिको गीत भन त पहिला के हो त भनेर खोइ त।
ल म अर्को ल। Smooth criminal, you been hit by, you been hit by smooth criminal.
अब कसरी नाम याद हुन्छ कि अब त्यो नि म माइकल ज्याक्सन सुन्ने बेलाको नै थिइनँ भन्नाले जब सुन्थेँ त्यसलाई माइकल ज्याक्सन बुढा भइसक्यो।
ल यो गीत त तिमीले सुनेकै हुनुपर्छ है त।
अलिक अलिकति पछाडि जाऊ, अलिक ठुलो ठुलो गर न यार, आफैले मात्रै सुन्ने हो। के हो के हो म त केही बुझिनँ यार। Take me somewhere else, na, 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 na.
ल छिटो।
अब त्यो Take me somewhere else यस्तो भन्ने हुँदैन। अब त गीतको नामै त
अँ भन नि त, ल भन नि त, ल भन नि त।
फेरि त्यो फर्स्ट अलिकति गर त।
छिटो
Oh my God. गीत थाहा छ तर मलाई नामै आएन।
ल भन नि त, कसको गीत? ल
थाहा छैन मलाई, त्यस नामै आएन।
ल आज हात छिटो।
अरे यार कस्तो त हावा जे पाइदियो जे पाइदियो अलिकति
अघि हानेको रातो। ल तिम्रो पालि ल कुन गीत भन्नु?
यो हिंसा हो। के गीत त भन।
एभ्रिल 11को I'm with you, I'm with you.
आ यार कहिलेको गीत
मैले यो त थाहा हुन्छ होला भनेर गाइदिएको त।
अब
ल ल तिमी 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 तिमी
थाहा छ, अब त्यो एक्ज्याक्टली आउँदैन। अब म
जाँदैछु टाढा।
यस हो, यस्तो सजिलो हुनुपर्छ क्या त्यो कुन जमानाको कुन कुन्डाको त्यो अब नामै त
अनि यो जाँदैछु टाढा चाहिँ कुन जमानाको होइन त्यो?
तै पनि क्याची छ, आउँछ नि त। अब त्यो अहिलेको नि थाहा थियो, थियो, तर बिच बिचमा अलिअलि पार्ट मात्र आउँछ कि।
अब मैले भन्ने गीत त तिमीले अस्ति भर्खर गाए, हिजो हो कि अस्ति भर्खर गाइरहेको थिएँ, यो आएन भने त तिम्रो मुखमा डेजीको गुदो।
ल ल ओए, टिकटकमा जान्छ है यो।
ल चुप, यहाँ सुन, भयो त।
हिंसा हेर्नु है, हिंसा। क्यालिफोर्निकेसन।
ल,
हामीले खास धेरै गीत गाउन चाहिँ मिल्दैन होला, कपिराइट पर्छ। सो त्यस्तो हान्छ भने स्ट्राइक हान्छ कि।
आफूले गाउँदा पनि त्यस्तो हुँदैन, आफूले गाउँदा त हुँदैन।
ल त्यो।
के मैले भने त?
ए, मैले भनेपछि पनि हान्नु पाउँदैन मैले। ल ल ल ल ल, ठिकै छ।
ल, मेरो थर्ड, तिम्रो लास्ट बाँकी छ। ल देऊ नि त एउटा, ल एउटा देऊ ल।
म कस्तो सजिलो सजिलो दिइरहेको छु यार, यस्तो यस्तो पो दिनुपर्छ। अब ला, यो गेम तिमीले मलाई पहिला भन्नु पर्ने, म पनि
मैले अस्ति भनेको किन?
अलिकति सम्झेर बस्थेँ। अब गीत त कति छ होइन, सबै सजिलो सजिलो। ल, एउटा सजिलो भनिदिन्छु है त।
ए, काम डाउन, काम डाउन। त्यो तिम्रो गेस गर्न नि पर्दैन कि, तिमी यत्तिकै पनि यसरी नै गाइरहेको हुन्छ।
No, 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 आइज आइज।
Baby calm down. ल ल, फेरि फेरि एक चान्स चाहिँ दिनु पऱ्यो नि।
कस्तो तर बिचमा काटिसके सक्यो अब।
ए ल ल ल ल ल ल।
अब कस्तो एकचोटि पो त यार, तिमी त्यो दुई दुईचोटि के सकिदिन्छौ।
तिमीले नि अघि मलाई तिम्रो चान्स दिएको थिएँ। ए हम्मा हम्मा,
हम्मा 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 हम्मा। ओ, त रङ भन्छ त।
कस्तो यार, हम्मा हम्मा होइन त,
एकछिन एकछिन त, एकछिन हान्न पाउँछ मैले।
त्यस्तो राइट भन्यो भने नि कसले कुटे खान्छ यार।
कस्तो कस्तो सजिलो सजिलो गीत दिन्छु यार म चाहिँ।
अब रमाइलोबाट होइन, अब हल्का सिफ्ट भयौँ होइन। मलाई आजको पडकास्टमा चाहिँ दुई तिनवटा इम्पोर्टेन्ट टपिकहरूलाई टच गर्न मन थियो होइन। अहिले नेपालमा चाहिँ एकदम ठुलो हाहाकार मचाइरहेको छ होइन यो चिजले।
हाहाकारै
हाहाकार ल सिरियस कुरा, भागाभाग हुन्छ।
मान्छेहरू के भागा भागा भाग्छन्, भागा भागै हुन्छ। ल,
अहिले चाहिँ नेपालमा दुईटा जस्तो ल प्रपोज गरिरहेको रहेछ होइन। अब यो भिडियो आउनु बेलासम्म यो दुईटा ल कि त हुन्छ नि क्यान्सलै गरिदेला कि होइन, धेरै मान्छेले विरोध गरेर, कि त अब अप्रुभ होला के होला थाहा छैन होइन। जस अहिले हामी रेकर्डिङ गर्ने टाइमसम्म चाहिँ दुईटा ल प्रपोज गरिरहेछ। त्यो ल चाहिँ एउटा चाहिँ बहुविवाह गर्न मिल्ने, सो
बहुविवाह भनेको चाहिँ लाइक डुवल, दुइटा बिहा गर्न पाइने होइन।
दुईटा बिहा गर्न मिल्ने, अहिले चाहिँ इलिगल छ करेन्ट ल अनुसार, तर बहुविवाह गर्न मिल्ने रे। तर कहिले भन्दाखेरि चाहिँ यदि एकजना केटा मान्छेले आफ्नो वाइफ हुँदा हुँदा अर्को केटीसँग अफेयर गरेर त्यो केटी प्रेग्नेन्ट भयो या त्यो केटी प्रेग्नेन्ट भएर बच्चा पायो भने त्यो सेकेन्ड केटी, त्यो केटी छ नि त्योसँग बिहा गर्न मिल्ने रे होइन, दुईवटा बिहा गर्न मिल्ने रे होइन। त्यो एउटा रुल भयो। अर्को चाहिँ अहिलेको लिगल एज अफ म्यारिज केटी मान्छेको 20 वर्ष छ, मतलब केटी केटा दुवै होला सायद, 20 वर्ष छ।
20 वर्ष। केटी केटा दुवै हो।
अब घटाएर
केटा त होइन, केटा अझ बढी हो सायद, 21 22 जस्तो लाग्यो है, जस्तो लाग्यो।
अब हो र, पुल it up, पुल it up छिटो। अब केटीको घटाएर 18 बनाउने रे होइन। फर्केर जाउँ है त फर्स्टमा त्यो बहुविवाह पोलिगमीमा
एकछिन भर्खर, एकछिन भर्खर म्यारिज एउटा भनिहाल्छु कि मेलको पनि 20 नै रहेछ ल, मेलको पनि 20 र फिमेलको पनि 20।
20 नै हो। अब सुरुकोमा जुन बहुविवाह छ नि त्यसमा धेरै धेरै नै प्रब्लमेटिक छ यो होइन। एक त यो ल बनाउनु जसले प्रपोज गर्यो त्यो मान्छे पढा लेखा हो कि होइन नि थाहा छैन, को हो मैले गुगल गरेको पनि थाहा छैन होइन, मैले थाहा छैन है, म त्यो को हो भने थाहा छैन,
होइन, त्यो प्रपोज गर्ने को हो थाहा छ? यसो हेर्छु है त म। मलाई यो कहाँ हेर्नु मन छ यार, को हो यस्तो? लाइक ग्रुप अफ पिपल हो कि एकजना मान्छेले प्रपोज गरेको हो?
ग्रुप अफ पिपल हो जस्तो लाग्यो मलाई होइन।
किन एकजनाले हो भने त यति ठुलो कुरा नहुनु पर्ने हो होइन। ओके, हु
अनि बहुविवाह गर्ने रे, तर यो जब सेकेन्ड अफेयर गरेर प्रेग्नेन्ट बनाएर बिहा गर्न मिल्ने रे होइन। फर्स्ट प्रब्लम चाहिँ यो केटा चाहिँ, यो रुल चाहिँ केटा मान्छेको लागि मात्र, केटा मान्छेले इम्प्रेग्नेन्ट गरेर बिहा गर्न पाइने रे होइन। केटीले बहुविवाह गर्न मिल्ने कुरा चाहिँ अहिलेसम्म गरेको छैन, केटाको लागि मात्र बनाएको छ होइन। कि केटी सेकेन्ड क्लास सिटिजन हो किन, रुल एकतर्फ मात्रै किन होइन?
ओके, सो अब यो चाहिँ एआईले भनेको the Nepali government रे है। अब ग्रुप अफ पिपलहरू केही थाहा छैन होइन।
त्यो पार्लियामेन्ट, मेम्बर अफ पार्लियामेन्ट को हो के।
नेपाल ल मिनिस्टर डिनाइ छ होइन। अब क्याबिनेट।
अब छोडिदेऊ न, छोडिदेऊ न। अनि एक त केटा मान्छेको लागि मात्र बनाएको छ यो रुल, केटी मान्छेलाई छैन। केटी मान्छे सेकेन्ड क्लास सिटिजन जस्तो गरेर बनाएको छ होइन। अनि यो रुलले के गर्छ थाहा छ? यो रुलले केटा मान्छेलाई झन् इन्करेज गरे जस्तो भएन, ल गर, तेरो बिहा भइहाल्छ नि भने जस्तो। झन् अब त केटा मान्छेहरू ल मैले त अफेयर चलाउन नि मिल्छ, अब के गरेर प्रेग्नेन्ट नै भइहाल्यो भने त बिहा पनि गर्न पाइन्छ भने झन् इन्करेज गरे जस्तो भयो कि भएन?
सो फर्स्ट म्यारिजलाई चाहिँ डिभोर्स हुन्छ कि हुँदैन?
हुँदैन।
लाइक दुइटै हुन्छ, त्यही दुइटै हाल्छ।
बाउ बिहा भने के हो त? अँ, दुइटै बिहा।
ए
अनि त्यो फर्स्ट केटी, फर्स्ट वाइफलाई कति अनफेयर त यो। उसले नचाही नचाही पनि उसले सौता भित्राउनु परिरहेछ, त्यो कति अनफेयर हो।
तर यो त हुँदैन, यो त
हुँदैन थाहा छ, तर प्रपोज गर्ने त गभर्मेन्टकै मान्छे हो नि त। अनि कस्तो कस्तो दिमागमा गोबर भरेको मान्छेहरू कहाँबाट आउँछ कि गभर्मेन्टमा, मेम्बर अफ पार्लियामेन्टमा कहाँबाट आइरहेछ कि?
त्यो प्रपोज गर्नेलाई चाहिँ
एक त यस्तो रिग्रेसिभ छ यो ल होइन, जुन प्रपोज गरेको ल होइन, ब्याकवर्ड्स गइरहेछ कि हामी झन् इलिगल बनाउनु कहाँ कहाँ। त्यो फर्स्ट वाइफको राइट खै त? फर्स्ट वाइफलाई कसले हेर्छ?
त्यो प्रपोज गर्ने मान्छेलाई चाहिँ त्यो क्याबिनेटबाट निकालिहाल्नुपर्छ।
यो कस्तो कस्तो मान्छेलाई फाइदा हुन्छ थाहा छ?
कस्तो?
जस्तो तिमीले भने त्यसको नाम थाहा छैन मलाई, चिकचा भन्छ नि तिमीहरू, त्यसको नाम मैले बिर्सेँ होइन। त्यसको त बुढी नै कतिवटा बुढी छ क्या अरे होइन, एकजना छ।
होइन, बुढी त एकजना जस्तो हो।
त्यसले एकदम गर्लफ्रेन्ड, एकदम एकदम गर्लफ्रेन्डहरू धेरै बनाएर हिँड्ने रहेछ नि त। अनि रिसेन्ट इन्टरभ्यूमा चाहिँ उसले चाहिँ आफ्नो वाइफलाई कुटेको अरे के, एकदम बेसरी कुटेँ मैले त भन्छ कि, फेरि पुरा प्राउड भएर। अनि किन भनेको त, यताउति आँखा लगाउला भनेर अरे।
ए, उसले आफैले भनेको? ए
अनि यताउति आँखा लगा आफूले चाहिँ गर्लफ्रेन्ड बनाएर हिँड्ने, अनि तपाईँको बुढीले चाहिँ लगाउला कि भनेर कुट्ने भनेर इन्टरभ्यूहरूले सोधे होइन। अनि उसले त होइन के भयो त, के अरे के भयो त, राजाहरू महेन्द्र सरकारको पनि दुइटा बुढी रे, खै केपी ओली भने जसलाई को एउटा उसको पनि मन्त्रीको पनि दुइटा बुढी रे, जसको पनि दुइटा बुढी हुन्छ रे, महाराजहरूको पालादेखि भएको रे, दुइटा बुढी दुइटा बुढी भएर केही पनि हुँदैन भन्छ होइन। त्यस्तो मान्छेलाई कति आनन्द, कति सजिलो बनाउँछ यो लले, कति नराम्रो कुरा इन्करेज गरिरहेछ कि। त्यो कुरा हेर्नु छैन, केटीको राइट हेर्नु छैन होइन। अनि ऊ लजिक चाहिँ के छ भन्दाखेरि सेकेन्ड वाइफको बच्चा ऊ नहोस् के,
वाइफलाई चाहिँ गाह्रो नहोस्, उनीहरूलाई चाहिँ, उनीहरूलाई त्यो टुरो नहोस्, हेरचाह गर्नको लागि सजिलो होस् भनौँ न
टुहुरो नहोस्, त्यो बाउ नै चाहिन्छ भन्ने छैन नि।
होइन। तर एउटा कुरा चाहिँ है, यो कुरामा चाहिँ गभर्मेन्टले जसरी सोचेको छ नि होइन, म त्योबाट भन्छु है त। गभर्मेन्टले चाहिँ कसरी सोचेको छ भन्दाखेरि चाहिँ सेकेन्ड बिहा गऱ्यो नि होइन, जो बिहा गर्यो जसको बच्चा पायो नि उसलाई पनि त गाह्रो हुनसक्छ नि त। सो त्यो अनुसारले भनेको होइन। तर यो रुललाई के गर्नुपर्छ थाहा छ? खास चाहिँ केटाले भनौँ कि बाहिर अफेयर चलायो होइन, त्यो बाहिरको केटी छ नि सेकेन्ड बुढी, त्यसलाई पनि थाहा छैन अरे कि, लाइक उसलाई पनि फसाएको हो नि त। सो यसमा त कल्प्रिट भनेको त केटा हो नि त। सो केटालाई जेल हाल्यो होइन, बिहा गर्ने त कुरै छैन, त्यो रुल आउने हुँदै हुँदैन होइन। सो केटालाई जेल हाल्यो, जेसुकै गर्यो होइन, तर केटाको जुन सम्पत्ति छ नि त्यो चाहिँ साँच्ची नै भन्यो भने फर्स्टलाई पनि दिनुपर्छ, सेकेन्डलाई पनि दिनुपर्छ। किनभने सेकेन्डलाई बिहा चाहिँ होइन, अनि बिहा चाहिँ त्यो होइन, बिहा चाहिँ हुँदै हुँदैन।
दिनुपर्छ, तर बिहा त गर्नु न, बिहा गरेर दुइटा बुढी लिएर आउनुपर्छ भनेको छैन नि त।
इभन त्यो केटालाई पनि जेल हाल, बरु त्यसलाई फाइन चढाऊ, जेसुकै गर होइन, लाइक वर्षमा जेल हालिदियो होइन। तर त्यो सेकेन्ड केटी जसलाई नराम्रो गऱ्यो नि उसलाई, उसको पनि त लाइफ हो नि त। अब ऊ पनि त जस्तै कि फर्स्ट बुढीसँग जति राइट छ उसको पनि त्यति चाहिँ दिनुपर्छ। त्यो चाहिँ गभर्मेन्टले त्यो भन्नु खोजेको जस्तो लाग्छ मलाई।
त्यो त अनि केटाले नै चाहिन्छ, केटाको सम्पत्ति नै चाहिन्छ, केटी मान्छेले पाल्नै नसक्ने कुरा हुँदै होइन नि।
अनि त्यो त त्यो केटीले पनि थाहा भए भए आयो भने चाहिँ पाएन होइन भन्नाले
त्यो तिमीले कसरी त्यो ल कसरी एप्लाई गर्नै सक्दैन नि, कसरी तिमी इम्प्लिमेन्ट गर्छ त्यो ल?
होइन। त्यही अब केटालाई चाहिँ लाइक अघि भने जस्तै जेल सेल हालिदिने सबै कुरा, किन नराम्रो गर्यो त्यसले, तर अर्को केटीलाई पनि गाह्रो त हुन्छ नि त।
केटीलाई गाह्रो होइन, त्यो केटा मान्छे जसले गर्दा केटी प्रेग्नेन्ट भयो त्यो मान्छेले पनि त्यो अफेयरबाट जन्मेको बच्चालाई हेर्नुपर्ने हुन्छ नि, हेर्नुपर्ने, केयर गर्नुपर्ने, अनि पैसा दिएर भए पनि जसरी सपोर्ट गर्नुपर्ने, सपोर्ट हो नि त।
त्यो त हेर्नु परिहाल्यो नि। अनि त्यही हो, त्यही हो, त्यही चाहिँ दिनुपर्छ भनेको मैले।
सपोर्ट दिनुपर्ने रुल भएको भए त एउटा कुरा भयो, तर बिहा गर्न पाइने भन्यो भने त कस्तो रमाइलो भयो नि त।
बिहा त मिल्दैन त्यो।
त्यो अफेयर गर्ने केटाहरू त कति हुन्छ कति हुन्छ मान्छेहरू त, केटी मान्छेहरू आफ्नो आवाज उठाउन सक्दैन, केटा मान्छे त कति। अनि अर्को एउटा रुल चाहिँ के समाचारमा आउन आँटेछ भने,
अझ अनि एकछिन, अनि यसमा चाहिँ होइन सबैभन्दा नराम्रो चाहिँ सहरतिर भन्दा पनि गाउँतिर के, किन गाउँतिर त यत्तिकै पनि यस्तो कुराहरू धेरै नै दबाइरहेका छन् होइन। झन् यस्तो रुल आयो भने चाहिँ अब झन् गाउँतिरको त्यो केटाहरू झनै, केटा पनि नभनौँ बुढाहरू अब जो पनि होइन, उनीहरू चाहिँ अझै यो कुरामा मातिन्छ भनौँ न। सो यो रुल चाहिँ आउनै हुँदैन, आउँदा नै आउँदैन। यदि आउने हो भने पनि यसलाई एकदम विरोध गर्नुपर्छ, चाँडो चाँडो खारिज गर्नुपर्छ।
मैले अनि अर्को एउटा भिडियो हेरेको होइन यो फेसबुकमा, तर यो मतलब न्युजबाटै दिएको हो। अब त्यो केटीले न्युज भनेर जस्तो गरेर भनेको थियो, त्यही भएर कतिको ट्रुथ छ यो न्युजमा थाहा छैन है। अर्को रुल चाहिँ के भन्दाखेरि यदि कोही केटी मान्छेले विवाहित पुरुषसँग सम्बन्ध गर्न गयो भने त्यो केटी मान्छेलाई जेल सजाय अरे।
ए त्यो त होइन होला, तिमीले मलाई पठाएको थियो मैले देखाएको, त्यो त होइन, त्यो हावा त त्यो
मैले तिमीलाई पठाएको थिएँ। तर हो पनि भने पनि त त्यो दुवैजनाको इक्वल गल्ती हो नि त, केटी मान्छेलाई मात्रै किन सजाय होइन?
होइन, त्यो त हुँदै होइन कि, त्यो त हुँदै हुँदैन, त्यतिसम्म गएको पनि छैन होला है।
अनि यो जब यो हुन्छ नि बहुविवाहवाला रुल आयो नि, बहुविवाह रुल आयो, त्यसमाथि बहुविवाह ओन्ली पुरुषले गर्यो भने पुरुषले सेकेन्ड वाइफ लिएर आउनु पर्ने भयो नि त। अनि त्यसपछि मैले यस्तो विचार गरेँ होइन, नेपालको कन्स्टिट्युसन कस्तो छ त केटी मान्छेहरूको लागि भनेर धेरै कुरा चाहिँ फेयर नै रहेछ। तर कुनै कुनै जस्तो यो नागरिकता छ नि, नागरिकता पनि हामी नागरिकता होस् या पासपोर्ट होस् जहिले नै हामीले बुवाको नाम भनेर लेख्नुपर्छ नि त, पाइन्छ।
होइन, आमाको लिन पाइन्छ त। अँ
तर बुवा भयो भने आमाको पाइँदैन नि त, कि त बुवा आउट अफ लाइफ हुनु पर्यो हो।
होइन, कस्तो होइन, कसले भनेको होइन त्यस्तो। मेरो ड्याडीको काठमाडौँको हो नि त उताबाट, अनि ड्याडीकोबाट लिनको लागि गाह्रो भइरहँदाखेरि मम्मीकोबाट लिने हो भनेर त सोधेको थियो। हुन्छ, मिल्छ, कसले भनेको त्यस्तो?
मैले हेर्दाखेरि मैले आर्टिकलमा हेर्दाखेरि त कि त हुन्छ नि बुवा जो त्यो बच्चाको बुवा कि त लाइफमै नभइकन हुन्छ नि छोडेर गएको हुनु पर्यो, कि त डिभोर्स हुनु पर्यो, यताउति भयो भने चाहिँ आमाको मतलब आमाको लास्ट नेम राख्ने के,
यसो हेर है त्यो मलाई के त हस्बेन्ड होला त्यस्तो भन्नुपर्छ, त्यस्तो त होइन होला, मलाई त्यस्तै भनेको थियो। ल तिमी, म हेर्छु, तिमी भन न।
अनि त्यस्तो पनि रहेछ होइन। अब त्यो कता थाहा छैन, तर हुन्छ नि रुलहरू चाहिँ किन, रुलहरू त केटा र केटीलाई इक्वल हुनु पऱ्यो नि त, पनिसमेन्ट होस् या फाइदा होस् या जेसुकै होस्, केटी मान्छे भन्दैमा यो रुल, केटा मान्छे भनेर यो रुल भन्ने चाहिँ त्यो कुरा चाहिँ एकदम नराम्रो भयो। अनि सेकेन्डवाला चाहिँ जुन 18 वर्ष बनाइदिएको छ नि 20बाट, त्यो त अब यतिकै पनि सर्टेन एज पुगेपछि केटी मान्छेलाई बिहाको प्रेसर आउँछ होइन, त्यसमाथि झन् यसरी एज घटाइदियो भने त आमा बाउको होस् या फ्यामिली होस् या केटी मान्छेलाई मन लागोस् या नलागोस्, गाउँघरतिर त धेरै हुन्छ नि, अहिले त 20 वर्ष बनाएको भएर कति बच्चाहरू बालविवाहबाट बचेको छ नि त। अनि 18 वर्ष भनेको त बच्चै हो नि त।
खास त्यही भएर पनि गरेको कि पहिला पहिला चाहिँ खास 18 वर्षै थियो। अनि के भएको थियो भन्दाखेरि चाहिँ धेरै जस्तो हाम्रो नेपालको चेलीहरूलाई लगेर बाहिर लगेर बेच्यो नि त, त्यो एकदमै धेरै बढेको थियो ट्राफिकिङ। अनि धेरै जस्तो दिल्लीदेखि लिएर बङ्गलादेशदेखि लिएर अनि यो दुबईहरूतिर धेरै केटी बेचेको भएर चाहिँ यो नयाँ रुल ल्याएको थियो कि। खास पहिला त 20 भन्दा पनि 21 थियो जस्तो लाग्यो होइन, पछि घटाएर 20 गरे जस्तो लाग्यो। सो अहिले चाहिँ फेरि 18 गर्नु पनि लागेको छ, खै किन हो अब यो चाहिँ 20मा राखेको भए हुन्थ्यो होइन, किन हाम्रो नेपालमा अझ पनि धेरै जस्तो गाउँहरूमा अझ पनि शिक्षा त्यति पुगेको छैन नि त, र सहरतिरकोहरूतिर त बुझ्छ अहिले होइन, त्यस्तोसम्म भएको छैन। अब धेरैजनाले बुझ्ने भइसक्यो, झन् यो मोबाइल आएपछि त धेरैजनाले बुझ्ने भइसक्यो नि त, यो इन्फर्मेसन थाहा हुन सक्यो। तर अझ ठाउँहरू छन् कतातिर, अनि त्यस्तोको लागि चाहिँ अझै रोक्नको लागि चाहिँ ए अघिको त्यो मदरको छ नि, मदर पनि लिन पाइन्छ, यहाँ लेखि नै रहेछ।
अब हामी त्यो फर्केर होइन यो
इभन फादरको होइन, तिम्रो नेपाली नागरिकता नभए पनि मदरको नेपाली नागरिकता छ भने पनि त्यहाँबाट लिन पाइन्छ।
यहाँ मैले
सो त्यो चाहिँ होइन, किन मलाई पनि सोधेको थियो कि लिने हो भनेर।
Nepali father can pass citizenship automatically to children. Nepali mother, however, must prove the father's identity is unknown or that he is not a foreign national, which puts an unfair burden on women. त्यस्तो भनेको छ मैले हेरेकोमा।
जस तिम्रो मदरबाट लिन पाइन्छ भने त ठिकै छ नि अब।
If the children was born out of wedlock, यताउति भयो भने चाहिँ आमाबाट लिन पाइने भनेर भनेको थियो मैले हेरेकोहरूमा चाहिँ। अब तिमीले हो भन्छ भने चाहिँ ठिकै छ,
होइन, आमाले लिन पाइन्छ, त्यो जस अब थोरै यताउता होला तर लिन पाइन्छ क्या, जस त्यति भयो नि। अनि हस्बेन्डबाट लिन पाइन्छ होइन, त्यही हो तिमीले भनेको चाहिँ।
ठिकै छ।
ठिकै छ। तिमीले त्यो सेकेन्ड कुरा चाहिँ के भनेको थियो, त्यो एउटा चाहिँ बाउ बिहा भयो अनि एउटा चाहिँ 20देखि 18 होइन। तिमीले मलाई अस्ति एकचोटि त्यो पनि भनेको थियो नि, 18बाट पनि कममा जान लाग्छ, त्यो चाहिँ होइन, 20देखि 18 भयो।
होइन होइन, त्यो 20देखि 18 बनाउन आँटेको थिएँ।
ए यो कुरा चाहिँ अस्ति न यो न्युज आउने बित्तिकै एकदमै हाहाकार, तिमीले भने जस्तो होइन, हाहाकारै मचाएको थियो नि त। अनि मैले आज हेर्दै थिएँ एकजना को यादव भन्ने एउटा छ के, फिमेल एक्टिभिस्ट हो। अनि अहिले धेरै भइरहेछ यस्तोहरू, यो हुँदैन भनेर सायद म थाहा पाउँछ हुँदैन यो। अनि मन्त्रीहरूलाई पनि आफ्नो कुर्सी बचाउनु छ नि त, यस्तो रुल ल्यायो, 2 वर्षपछि त फेरि चुनाव छ नि त, सो त्यसको लागि नल्याउला। यतिसम्म त ब्याकवर्ड त जान्न होला है।
अब गयो भने पनि हामीले गर्न सक्ने केही होइन यहाँ बसेर। अब हुन्छ कि हुँदैन थाहा छैन, तर भयो भने चाहिँ केटी मान्छेलाई एकदम अनफेयर हुन्छ, किनकि यत्तिकै त केटीहरूको भोइस हर्ट गर्न गाह्रो भइरहेछ होइन हुन्छ नेपाल जस्तो देशमा। अहिले त झन् यस्तो रुल आयो भने त झन् त्यो केटी मान्छेहरू त बोल्नै सक्दैन नि। यदि ल नै त्यस्तो भयो भने त त्यो जेठी बुढी जो हुन जान्छ उसलाई कति अनफेयर छ, उसको त लाइफै बिग्रियो नि होइन।
अनफेयर छ त्यो चाहिँ। अनि मैले त यो 3-4 हप्ता भइसक्यो होइन, मैले नेपाली न्युजहरू पनि सबै नै खास त्यति सुन्दिनँ कि। मैले चाहिँ किन थाहा छ, सो पहिला चाहिँ म धेरै न्युजहरू फलो गर्थेँ नेपालबाट। अनि एकचोटि चाहिँ के देखाएको थिएँ भन्दा चाहिँ केपी ओली छ नि, केपी ओलीले एउटा भाषणमा होइन, हामी नेक्स्ट चुनावको लागि एकदमै सक्रिय भएर लाग्नुपर्छ र फेरि आउनुपर्छ, हामी एकदमै ठुलो भारी मतमा जित्नुपर्छ अरे कि। सो त्यो बुढा अझै पनि होइन जोसमा छ कि 2 वर्षपछि, 2 हो कि 3 वर्षपछि फेरि चुनाव छ कि, त्यसमा फेरि आउनको लागि कि। अनि फेरि अर्को अब सक्यो भने 5 वर्ष फेरि प्रधानमन्त्री होला, प्रधानमन्त्री सक्ने भने राष्ट्रपति जाने होला। अनि म त्यो पछि होइन एउटा त्यो भित्र कस्तो लाग्यो कि त्यो देख्ने बित्तिकै ओहो फेरि प्रचण्ड ओली, त्यसपछि यतापट्टि शेरबहादुर देउवा, नभए शेरबहादुर देउवाको बुढी त्यही आउने हो, फेरि त्यतिमै खाने हो होइन। त्यो देख्ने बित्तिकै त मलाई एकछिन त अब चाहिँ म नेपाली न्युज फलो गर्दिनँ, बरु नेपालको नलेजेबल कन्टेन्ट हुन्छ नि त्यस्तोहरू चाहिँ गर्छु।
जो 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 बुढाले होइन,
तर यो पोलिटिक्सको बारेमा चाहिँ मलाई त एउटा त आफू अस्ट्रेलियामा बसिरहेको छौँ होइन, अनि त्यो भएर पनि कस्तो कस्तो लाग्यो कि अब।
तिमीले त्यो केपी ओली कुरा गर्यो नि, जो बुढालाई एलजिबिटिक्यू भनेको के हो, एलजिबिटिक्यू कम्युनिटी भनेको के हो,
त्यसको बारेमा भन त एउटा त्यो थोरै भएको थियो नि त्यो त्यसको नाम पराक्रम राणा।
त्यो उसले चाहिँ मलाई नि राम्रोसित याद छैन होइन। पराक्रमले चाहिँ उसले चाहिँ तपाईँले एलजिबिटिक्यू कम्युनिटीको लागि के गर्नुहुन्छ यस्तै सिमिलर के क्वेसन सोद्धाखेरि चाहिँ मलाई त्यो के हो थाहै छैन भने होइन। अनि त्यहाँभरिको मान्छेहरू सबजना हाँसे क्या गरेर, यस्तो अनएजुकेटेड मान्छे रहेछ बिचरा, त्यो क्वेसन सोध्नेलाई नि कस्तो नराम्रो लाग्यो होला बिचरा, उसले त एकदम राम्रो एकदम इम्पोर्टेन्ट क्वेसन सोधा हो नि त।
सबै हाँसे, गला हाँसे।
त्यो भनेको त मान्छेको बेसिक ह्युमन राइट हो नि त।
म थाहासम्ममा है केपी ओलीले के भनेर थाहा छ, थोरै है मलाई थाहा छैन, म बिर्सेँ धेरै अगाडि सुनेको। त्यही एलजिबिटिक्यू भनेको मलाई थाहा छैन यताउता भन्यो। अनि मलाई थाहा पाएसम्ममा केटा मान्छेले केटीलाई बिहा गर्छ र केटी मान्छेले केटालाई बिहा गर्छ, त्यो बाहेकको अरू कुराहरू मलाई थाहा छैन। त्यसै नै त्यतिसम्म नै भनेको थियो कि त्यसले अलिकति।
किनकि सोसाइटीले नै त्यही रुल बनाएको छ नि त, किन केटाकेटी भनेर। तर त्यस्तो हुँदैन नि त। तर हामीले केटी मान्छेले केटा मान्छे नै मन पराउँछ भन्ने हुँदैन नि त। लभ भनेको त लभ हो नि, केटा मान्छेले केटा मन पराओस्, केटीले केटी मन पराओस्, त्यो हामीले बुझ्दैन, हामीलाई त्यो हामी रिलेट गर्न सक्दैन भन्दैमा अरूहरूलाई त्यो फरक पर्दैन भन्ने हुँदैन नि त। लभ भनेको त मलाई त एउटा बेसिक ह्युमन राइट जस्तो लाग्छ। लभ is love. जो केटा मान्छे मन परोस्, केटी मान्छे मन परोस्, आफूले मन परेको मान्छेसँग बिहा गर्न पाओस्, आफ्नो लाइफ खुसीको साथ बाँच्न पाओस्, त्यो भनेको एउटा बेसिक ह्युमन राइट हो। अब तिमी बुझ्दैनौ भने ठिकै छ, तर आफूले आफूलाई बुझाउन चाह, हल्का नलेज यताउति हुन्छ नि, आफ्नो एलजिबिटिक्यू कम्युनिटीको मान्छेलाई गएर क्वेसन सोध, यदि ऊ त्यो मान्छे कम्फर्टेबल छ भने हुन्छ नि, गुगल गर, च्याट जिपिटी गर, यति धेरै सोर्स अफ इन्फर्मेसन छ। बुझ्दैन म भनेर इग्नोरेन्ट भएर बस्ने कि जान्न खोज्ने त, त्यस्तो मान्छेले कसरी देश चलाउँछ होइन?
त्यही। अनि त्यस अब चाहिँ नयाँ नयाँ मान्छेहरू चाहियो। अब बालेन होस्, रवि लामिछाने होस् कि जो को होस् होइन, जस नयाँ नयाँ ग्रुप चाहियो जसले। तर नयाँ मान्छे आए पनि कहिले पनि एक्लै आएर हुँदैन कि नेपाल जस्तो ठाउँमा, किन नेपालमा डाइरेक्ट स्वतन्त्र प्रधानमन्त्री बनी छैन नि त हाम्रो। सो एउटा पार्टी लिएर आउनुपर्छ, एउटा पार्टी लिएर, जस्तै कि रवि लामिछाने आयो तर अब के के भएर गयो, त्यस्तै एउटा ठुलो पार्टी लिएर कोही आउनुपर्छ अनि बहुमतमा जितेर सरकार बनाएर त्यस्तो केही गर्नुपर्छ। अब त्यही हो होप चाहिँ। अब जस खै अहिले चाहिँ किन किन पहिलाभन्दा अहिलेको मान्छेहरू अलिकति एजुकेटेड भयो जस्तो लाग्छ कि पहिलाभन्दा, सायद सोसियल मिडियाले होला कि के होला।
के कुरामा?
यो पोलिटिक्समा, जस्तै कि रवि लामिछाने आयो, त्यसपछि बालेन आयो, उतापट्टि अर्को साम्पाङहरू आयो नि त, अलिक राम्रो राम्रो आयो नि त। सो अहिलेको मान्छेहरू चाहिँ अलिकति के बुझेको छ कि जस्तो लाग्छ, जस अब आउने 2 वर्ष चुनावमा केही होला, केही सिफ्ट हुन्छ कि जस्तो लाग्छ अब चाहिँ, त्यस्तो लाग्छ है मलाई। अब फेरि नेपाल त्यस्तै हो, नहुन सक्छ अब। त्यही हो। ल ल ठिकै छ।
त्यो यो कुराले त तनाव मात्रै हुन्छ।
ल ल म तिमीलाई अघि तिमीले एउटा गेम खेलायो होइन, जसमा मैले मजाले खतरा गरेँ है, एकदम दामी दामी गरेँ। ल अब चाहिँ एउटा अर्को एउटा गेम है त, lie we believe as a kid है त। अब थाहा छ कि हामी सानो हुँदाखेरि कतिवटा कुराहरू सुनेको हुन्छ अनि भइरहेको हुन्छ होइन।
एउटा त मलाई थाहा छ नि,
ल भन त, भनिदेऊ।
के अरे अब हामी पहिला सानो बेलामा घाँटी छोयो भने फु गर्नुपर्छ, नत्र घाँटीमा यत्रो यत्रो फुलेौरा आउँछ, के आउँछ भन्छ नि यसलाई,
त्यो त अस्तिको भइसक्यो है। त्यो गलगाँठ होइन, के भन्छ
होइन के भन्छ कि मैले बिर्सेँ,
त्यो त अस्ति नै, अस्तिको पालि गइसक्यो हामी त्यो
त्यो आउँछ भन्थ्यो नि त। त्यो त लाई नै हो नि त, एउटा सुपरस्टिसन जस्तै हो, तर लाई पनि हो नि त।
लाई नै lie we believe as a kid हो। यस, मैले माने, ट्रु, तर त्यो हाम्रो एपिसोड 1मा भइसक्यो, सो इन्भ्यालिड।
अनि के गर्ने?
ल ल अर्को म एउटा भन्छु है। अनि हामी सानो हुँदाखेरि चाहिँ यो चाहिँ मसँग नै भएको के, the moon follows you के, चन्द्रमा छ नि। अनि के गर्थ्यो भन्दा हामी कौसीमा जान्थ्यो, राति भएपछि चन्द्रमा देख्दाखेरि अनि हामी हिँड्ने के, हिँड्ने, अनि चन्द्रमा पनि हामी सँगसँगै आउँथ्यो नि त, थाहा छ त्यो? तिमी यस्तो, तिमी थाहा छ, तिमी यत्तिकै हेरिरहेछ होइन,
थाहा छ, थाहा छ। झन् त त्यो गाडीमा बस्दाखेरि बाहिर हेऱ्यो भने त जहिले त्यो फलो नै गरे जस्तो हुन्छ।
फलो नै गरेर जस्तो लाग्थ्यो नि त। अनि हामी चाहिँ कतिचोटि के पनि भन्थ्यो भन्दाखेरि चाहिँ माथि हेर्ने, म हिँड्ने होइन, अनि मसँग चन्द्रमा गइरहेछ भने अनि अर्को कोही छ होइन, अर्कोले उता साइड हिँड्दैछ, उसँग पनि जान्छ नि त, अनि तँसँग होइन मसँग हिँडिरहेछ भन्ने, अनि त्यस्तै एउटा डिस्कसन हुन्थ्यो कि। अनि
अनि के हो त नि खास?
होइन हो, त्यो अब लाई हो नि भनेको मैले भन्न खोजेको कि।
मलाई एउटा ठ्याक्क थाहा भयो भन्ने, सानो बेलामा एभ्रिल लाभिन मरेर त्यो फेक हो एभ्रिल भन्थ्यो नि।
ल भन त एउटा त्यस्तै नि थियो। ला त्यो त मलाई थाहा छैन।
हो कि एभ्रिललाई एड्स लागेको यस्तै के भन्थ्यो नि एउटा, थाहा छ?
ए अँ अँ ए त्यही भएर त्यो पुरै गथ भएर हिँड्यो है।
मरिसक्यो उताउति नि, अहिलेसम्म जिउँदैछ जस्ताको त्यस्तै छ। तिमीलाई के थाहा छ?
अनि अर्को एउटा चाहिँ त्यो ओरेन्ज खाँदाखेरि के, सुन्तला खाँदाखेरि सुन्तलाको बिउ कि त वाटरमेलनको बिउ हुन्छ नि, खरबुजाको बिउहरू खायो भने अनि भित्रबाट, त्यो चाहिँ मलाई आफैलाई पनि लाग्थ्यो कि भित्रबाट त्यो बिरुवा भएर होइन, नाकबाट यसो कानबाट बिरुवाको त्यो पात त्यस्तो लाग्थ्यो कि, तिमीलाई लाग्दैन त्यस्तो?
कसले भनेको नि तिमीलाई?
सुनेको थिएँ कि। अनि इभन भन्थ्यो पनि, अब ठुलोहरूले तर्साउँथ्यो कि तैँले बिउ खाइस् अब तेरो भित्रबाट बिरुवा निस्किन्छ भन्थ्यो कि। थाहा छैन त्यो, सुनेको छैन, कमेडी थियो त्यो पनि। अनि अर्को एउटा चाहिँ चुइङगम, चुइङगम निल्यो भने
चुइङ्गम चुइङ्गम चुइङ्गम
चुइङगम, चुइङगमै भन्थ्यो नि त नेपालमा त चुइङगम, चुइङगम, नेपालमा चुइङगम भन्छ क्या के सबैलाई।
चुइङ्गम चुइङ्गम चुइगम
ओ है प्लिज कमेन्टमा पुरै गाली गर्नु है। अनि
के त नि, त्यो पेटमा गयो भने 10 वर्ष हुन्छ भने
10 वर्ष, कसैले 7 वर्ष भन्छ, कसैले 10 वर्ष भन्थ्यो।
त्यो त होला नि, त्यो होइन रहेछ।
कतिले चाहिँ होइन हाम्रो स्टोमकको एसिड यति पावरफुल हुन्छ अरे कि होइन, डिजल्भ गरिदिन्छ नभए निकालिदिन्छ अरे।
ए म त अहिलेसम्म नि हो भन्ठान्थेँ।
होइन होइन त्यो त होइन,
मैले चुइङ्गम नखाएकै कति वर्ष भइसक्यो।
त्यसको डरले।
अँ
ओके ल ठिकै छ। अनि अर्को एउटा चाहिँ त्यो चाहिँ म तिमीलाई भन्थेँ कि, तिमीलाई पनि भन्छु म, कहिले काहीँ नागेर जान्छ नि, खास नाग्नु हुँदैन भन्छ नि त। अब त्यसको लागि धेरै कुरा होला होइन, आयु घट्छ।
आयु घट्छ भनेर
अनि सानो हुँदाखेरि चाहिँ कसैले तिमीलाई नागेर गयो भने तिम्रो हाइट बढ्दैन भन्छ कि, थाहा छ यो सुनेको छ नि तिम्रो चाहिँ आयु घट्छ सुने हो। ए हाम्रोमा चाहिँ अनि
यस्तो इस गरेर लोपाऱ्यो भने आयु घट्छ भन्छ।
त्यो पनि आयु घट्छ। ल मैले एउटा के सुनेको थाहा छ, मलाई ठ्याक्कै याद आयो, जतिचोटि तिमीले फोटो खिच्यौ नि त्यति नै तिम्रो आयु घट्छ अरे।
त्यो मैले पनि सुने। अब त्यो
त्यही भने भनेपछि त मैले त कतिवटा के छ 10 लाख 20 लाख त खिचेँ होला अहिलेसम्म त।
तिमीले खिच्ने होइन नि त, तिम्रो खिच्यो भने कसैले, अँ अँ तिम्रो घट्छ, तिम्रो फोटो मैले खिचेँ भने तिम्रो घट्छ भने, अँ
मेरो खिचेँ, मेरो घट्छ कि उसको घट्छ? मेरो घट्छ, मेरो आयु घट्छ। मैले सुनेको चाहिँ क्यामराम्यानले जब त क्लिक गर्छ नि, त्यो जति क्लिक गर्यो ए
होइन, तिमीले उल्टो सुन्यो, तिमीले उल्टो सुन्यो, त्यस्तो होइन। त्यस्तो हो भने त अहिले जमानामा मान्छेहरूले आफ्नो बच्चाको फोटो खिच्या खिचै खिच्या खिचै इन्स्टाग्राममा राखेको छ, फेसबुकमा राखेको छ, त्यस्तो भयो भने त त्यो बच्चाको जन्मिने बित्तिकै आयु त घटिहाल्यो नि। त्यस्तै हो भने त।
होइन, त्यो त होइन भन्नाले भन्न सुनेको भनेको।
एउटा मलाई दिमागमा आइरहेछ होइन, तर यो कुरा चाहिँ लाइ हो कि होइन थाहा छैन। यो जस्तो यो बिरुवाहरूले बाहिरको रुखहरूले हुन्छ नि, आउटडोर प्लान्ट्स, आउटडोर ट्रिजहरूले दिउँसो अक्सिजन दिन्छ नि राति चाहिँ लिन्छ अरे हो।
राति अक्सिजन लिन्छ, अँ हो, त्यो त हो, त्यो त ट्रुथ हो त्यो।
ए त्यो चाहिँ ट्रुथ हो। ए अलिक साइन्समा कमजोर थिएँ क्या, त्यही भएर हो कि होइन।
त्यो त त्यसैले तिमी राति अब आजकल त हुँदैन, पहिला पहिलाका मान्छेहरू चाहिँ ट्राभल गर्दाखेरि चाहिँ त्यो रुखको तल के पाटी पेटी के बनाएको हुन्छ नि त्यो बटुवाहरू बस्नको लागि, अनि चौर जस्तो बनाएको हुन्छ, अनि मान्छेहरू त्यहीँ सुत्थे नि त अब ऊ बेलामा।
मैले बुझेँ। चौर जस्तो।
अनि त्यो बेलामा चाहिँ के भन्ने थियो भन्दाखेरि चाहिँ रुखको तल चाहिँ नसुत्नु भन्थ्यो कि, किनभने राति चाहिँ त्यही अक्सिजन लिन्छ अनि कार्बन डाइअक्साइड चाहिँ फाल्छ कि उसले, त्यो भएको भएर। अनि अर्को एउटा ब्रोकन मिरर हेर्नु हुँदैन, ब्याड लक लाग्छ होइन, त्यो थाहा छ होला, थाहा छ?
ब्याड लक लाग्छ हो।
लाग्छ भन्छन्, लाइक त्यो अब चर्केको फुटेको मिरर चाहिँ हेर्नु हुँदैन भनेर, अनि मान्छेले हतपत के अरे हटाइहाल्छ नि त। यो सायद त्यो मिररवाला कम्पनीको चाल हो क्या हो, ब्रोकन मिरर हुने बित्तिकै नयाँ किन्छ भनेर है, त्यस्तो हुनसक्छ है। तिमीले ल अर्को एउटा ट्राई गरेको छ, म ठ्याक्क फ्रिज ल बनाऊ।
मलाई के एउटा कुरा भनौँ, मलाई सबसे कन्फ्युजिङ लाग्ने चाहिँ अन्डा के। कहिले सानो बेला चाहिँ ओ अन्डा खानुहुन्छ, अन्डा राम्रो यताउति होइन, अब ठुलो हुँदै गयो अन्डा चाहिँ खानुहुन्छ तर सेतो सेतोको पार्ट मात्र, पहेँलो पार्ट खानुहुन्न भन्छ होइन। अहिले फेरि ओ रिसर्चले गर्दा यो इन्फर्मेसन आएको छ कि अन्डा हेल्थको लागि फेरि राम्रो अरे, येल्लो झन् राम्रो अरे भन्छ नि। त्यो मान्छे रिसर्च बेस्डमा यो नराम्रो यो राम्रो भन्छ होइन, तर त्यो स्टडी ग्रुप कत्रो ठुलो थियो त, त्यो हेरी हेरी पनि त आउटकम फरक हुन्छ नि त। मलाई त्यस्तो यस्तो कुरा चाहिँ एकदम अजिब लाग्छ क्या। अनि यो तोरीको तेल हुन्छ नि, तोरीको तेल त सानो बेलामा ओ तोरीको तेल कस्तो राम्रो भन्छ है, बच्चाहरूलाई जिउमा लगाइदिन्छ, खानामा पनि त्यही युज गर्छ। नेपालमा तोरीको तेल राम्रो भन्छ नि त। यहाँ आएपछि चाहिँ तोरीको तेल त यतिकै त पाउँदैन है सुपर मार्केटमा, नेपालीको पसल इन्डियनको पसल जानुपर्छ। अनि त्यसमा पनि अब है तोरीको तेल हुँदैन रे, क्यानाडामा त ब्यान नै गरिसक्यो रे, लिड हो कि केसको अमाउन्ट हाई हुन्छ अरे, खानुहुन्न भन्छ होइन। फेरि गुगल गऱ्यो भन्छ ओ एकदम राम्रो भन्छ। यस्तो यस्तो कुरा चाहिँ मलाई एकदम कन्फ्युजिङ लाग्छ कि अब कोही मान्छेले ठ्याक्कै यही हो भनेर प्रुभ पनि गर्न पनि सकेको छैन, यस्तो रे उस्तो रे भनेर बस भरमा बाँच्नुपर्छ नि। त्यो कुरा चाहिँ मलाई हल्का झ्याउ लाग्छ अनि।
त्यही त। अनि हरेक मान्छेको लाइफस्टाइल छुट्टै हुन्छ नि त, सो खोइ एउटाको रिसर्च अरूसँग त मिल्दैन। अब कोही मान्छे एकदमै लेबरस काम गर्ने होला होइन, उसलाई त जे पनि पच्छ नि त, उसले त के मस्टर्ड ओइल न त्यो उसले त सायद दिनको 4 अन्डा पनि पचाइदिन्छ नि त, लेबरस कन्स्ट्रक्सनमा काम गर्नेहरूले त। तर त्यही कुरा कोही मान्छे अफिस वर्कमा बस्छ, दिनभरि बस्छ भने त उसलाई त 4वटा पहेँलो त धेरै हो नि त। सो हरेकको लाइफस्टाइलमा डिफ्रेन्ट हो होइन। त्यस्तो कुरा चाहिँ सायद आफैले गर्नुपर्छ होला। जस्तो कि अब आफैले यसो ट्राई गर्ने, खाएर हेर्ने, केही नराम्रो छ जस्तो लाग्छ भने नखाने, त्यही होला अब बेस्ट त होइन। अनि म ठ्याक्क फ्रिज देखाएर मलाई याद आयो क्या, सानो हुँदाखेरि त्यो अब ढोका खोलेको चाहिँ फ्रिजमा बत्ती बल्छ नि त, अनि फ्रिजको बत्ती निभाउन हेरेको छ तिमीले, यस्तो बन्द गरेर सानो गरेर हेरेछ, अनि कहाँ पुगेपछि बत्ती बन्द हुन्छ कि सधैँ।
अँ।
अनि पहिला पहिला त म के सोच्दा चाहिँ बत्ती जहिले पनि खुल्लै हुन्छ होला भनेर सोच्थेँ, अनि पछि चाहिँ यस्तो बन्द गर्दै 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 ठ्याक्कै एक ठाउँमा पुगेपछि ठ्याक्क बन्द हुन्छ क्या थाहा छ।
म त्यतिसम्म डम त थिएन होइन, मलाई थाहा थियो कि त्यो एउटा पोइन्टमा गएपछि बन्द हुन्छ भनेर।
मलाई पछि पछि थाहा भयो, थाहा छ जब त्यो ढोका बन्द हुन्छ नि त्यसमा एउटा सानो बटन हुँदो रहेछ क्या, त्यो ढोकाले ठ्याक्क बटन थिच्छ कि, त्यसपछि ड्याममा बन्द हुन्छ। अनि त्यसपछि पछि आएर थाहा भयो।
म ऊ नै गर्थेँ, त्यो लाइट स्विच हुन्छ नि, अन अफ हुन्छ नि, बिचमा भएपछि के हुन्छ होला भनेर ट्राई गरेको थिएँ कि छैन त्यस्तो।
त्यो पनि गर्थ्यो कमेडी थियो। अनि अर्को एउटा चाहिँ अनि यो चाहिँ त्यो सायद त्यो टोय स्टोरी हेरेर होला होइन। अनि सानो हुँदाखेरि चाहिँ अनि आफू रुमबाट बाहिर निस्किएपछि यो टोयहरू हुन्छ नि, यिनीहरू चाहिँ जिउँदो हुन्छ जस्तो लाग्छ कि,
ए अँ, मलाई नि एकदम लाग्थ्यो, म भएन भने त, म नभए बेला यिनीहरू एकअर्कासँग गफ गर्छ होला, कुराहरू गर्छ होला, यिनीहरूले मैले गरेको सबै कुरा देख्छ होला जस्तो लाग्थ्यो।
जिउँदो त्यस्तो लाग्थ्यो। अनि पहिला सानो हुँदाखेरि चाहिँ ठुल्ठुलो ठुलो भएपछि मान्छेहरू उनीहरूलाई सबै कुरा थाहा हुन्छ जस्तो लाग्थ्यो कि। आफू सानो हुँदाखेरि कि ठुलो मान्छेले देख्दाखेरि यिनीहरूलाई त ओहो संसारका बारेमा सबै कुरा थाहा छ होला त्यस्तो लाग्थ्यो।
अनि जति ठुलो हुँदै गयो, ए ला यस्तै रहेछ जिन्दगी त, सबै गुगलमा, अहिले झन् गुगल र एआई, त्यही हो, यस्तो यस्तो लाग्छ नि। ल लास्ट अर्को एउटा सेगमेन्ट है त, त्यसपछि अनि अब कति भयो ल, अब धेरै पनि भइसक्यो, लाइक 40, 35, 40 भइसकेको छ।
सिधाइदिने। अँ अँ
ल अब लास्ट एउटा सेगमेन्ट, यो चाहिँ ट्राई not to laugh है। अब त्यस्तो खतरा खतरा जोकहरू त छैन, मैले अलि हतारमा लेखेर आएको हो होइन,
तिमीले नै लेख्या हो त?
मैले नै आफैले लेखेको एउटा।
आफ्नै आफ्नै।
अनि नहाँस है त, है त, म हँसाउने ट्राई गर्छु, तिमीले पनि भन्नुपर्छ, तिमीलाई पनि त आउँछ भने है त।
ल ल ल ल, मुखमा पानी लिएर बस्ने हो।
खास त्यस्तो गर्नु पर्ने हो, तर ठिकै छ अब यहाँ खास चाहिँ त्यसरी एक दिन गरौँला ल, त्यस्तै गरेर। यो चाहिँ अब अहिलेको लागि सुरुवात।
म हाँसेन भने नि।
हाँसेन भने तिम्रो पालो।
ल, मेरो पालि कस्तो, जे पाइ त्यही सेगमेन्ट इन्ट्रोड्युस गर्ने अनि तिम्रो पालि भनेर हुन्छ क्या?
ओ तिमीले पनि मलाई त्यो हमको एकैचोटि भन्यौ अनि
त्यो हम गीत त कस्तो सजिलो हो नि।
ल ल ल ठिक छ, ल ल ल, try not to laugh segment, टुटुटुटुटुम टिच गरेर त्यो प्याराडाइज जस्तो गर्ने।
ल ल ल।
ल, Why was the stadium so hot?
Why?
All the fans left. All the fans स्टेडियममा के हेर्न आउँछ, गेम हेर्न आउँछ, त्यसमा fans, all the fans left the stadium. त्यसैले हाँस्यो है, हाँस्यो है, हाँसेन? ल ल ल ल ल, त्यो ल ल, कस्तो, ल ल ल, अर्को एउटा आयो त, अलिकति राम्रोसँग सुन्नुपर्छ कि, एकछिनसम्म त बुझेको हुन्न अनि के हाँस्छस् त।
कस्तो मेरो मलाई थाहा छैन के भने।
ल राम्रोसँग सुन्नु अब है त है। Why did the chicken join a band?
Why?
Because it had drumsticks. हाँस्यो, ड्रमस्टिक, हेर्नुहोस्, ड्रमस्टिक थियो नि त, त्यसैले चिकन ब्यान्ड जोइन गरेँ। ल अर्को है। Why did the math book look sad?
Because 7, 8, 9.
कस्तो के हो त्यो भने? 7 8 9.
7, 8, 9. Why is 6 afraid of 7?
Why के हो जे
Why is 6 afraid of 7?
Why because of 7 8 9
7, 8, 9.
9. देख्यो मैले भने।
La, la, why is math book sad?
Why?
Because it has a lot of problems.
Yes! Please है, तपाईँहरू पनि यो सुनिरहनु भएको छ भने यस्तो ट्राई गर्नुहोस्।
ल अर्को अर्को, ल अर्को, ल
पुरै यस्तो हावा हावा जोक छैन कस्तो।
छिटो अर्को।
Why did the computer go to the doctor? Because it caught virus.
कस्तो हावा जोक छ यार बेबे, यो छाडिदियो यार यो।
ल लास्ट एउटा ल, okay. Why was the computer cold?
Because it had virus.
No, अरे कस्तो, नो, त्यो अघि भइसक्यो। Because it left the windows open. यो त दामी छ, यो चाहिँ राम्रो छ, यो चाहिँ दामी छ। कस्तो यार यो यस्तै यस्तै हुँदो रहेछ कि यो जोकहरू चाहिँ अलिकति गाह्रो रहेछ। हेलो।
कोसँग?
म ठिक छु। तपाईँलाई कस्तो छ? आजको दिन कस्तो लागिरहेको छ?
सो यो चाहिँ च्याट जिपिटी हो होइन, एकचोटि च्याट जिपिटीलाई पनि भन्छु क्या, ट्राई not to laugh हामीलाई गर भनेर। हेलो, नमस्कार च्याट जिपिटी।
नमस्ते। तपाईँलाई हाँस्नै नदिने चुटकुले सुनाउन तयार छु। जुनसुकै बेला भन्नुहोस्।
ल हुन्छ, ल हामी दुवैजना छौँ यहाँ, म र ऐश्वर्या छौँ र हामी दुवैजनालाई एउटा चुटकिला सुनाउँ त, हामी नहाँसिकन बस्ने प्रयास गर्नेछौँ।
कस्तो लाग्यो आज? ओहो, निकै मजाको लाग्नेछ। म तयार छु तपाईँहरूको चुटकुला सुन्न। हाँस्न नदिने चुटकुला तयार छ। तपाईँहरू पनि तयार हुनुहुन्छ भने भन्नुहोस्।
ल हामी तयार छौँ, भन ल एउटा।
ठिक छ, चल्नुहोस्। अब म तपाईँलाई एक चुटकुला सुनाउँछु। किन गणेशले कम्प्युटर चलाउन सकेन? किनभने उसलाई नै टाइप गर्न मन लाग्दैन थियो। अब तपाईँको पालो।
अच्छा, बेबे एकछिन पख, त्यो च्याट जिपिटी हो नि त। एक त त्यो च्याट जिपिटी हुन्छ नि त, इन्डियनहरूले ब्रोकन नेपाली बोल्छ नि, त्यस्तो एक्सेन्टमा बोलिरहेको छ होइन।
च्याट जिपिटी त्यस्तै आउँछ।
मसँग पनि छ, मेरो चाहिँ गुगल असिस्टेन्ट हो होइन, पावर्ड बाई जेमिनाई।
जुन चाहिँ एउटा एआई हो होइन, म उसँग पनि बोल्न सक्छु।
ल ल ल,
म उसँग नेपालीमा बोल्न ट्राई गर्छु है त। ल यो है जेमिनाई।
मैले त अघि नै भनेको बुझ्दा नि बुझेन खासै च्याट भने।
उसले बुझेन।
अनि मैले बुझेन कि त्यसले लास्टमा के भन्यो।
नमस्ते गुगल, के छ तिम्रो हालखबर?
सबै ठिक छ। तपाईँको कुरा सुनेर रमाइलो लाग्यो।
नमस्ते।
एआईसँग कुरा
त्यो अफ गर न।
ओके, म तिमीलाई अफ गर्छु किनभने हामी अब गुगलसँग बोल्दैछौँ है।
गर्दा निकै नै मजा। ठिक छ, कुनै समस्या भएमा।
ओके, यस,
नमस्ते गुगल, के छ तिम्रो हालखबर?
नमस्ते, म एकदम ठिक छु। हजुरलाई कस्तो छ? आज म हजुरलाई कसरी सहयोग गर्न सक्छु?
ल एउटा ट्राई not to laugh गर नि त।
आज तिमी मलाई एउटा चुट्किला सुनाइदेऊ न, मलाई हाँस्न मन लागेको छ।
पक्कै पनि। यहाँ एउटा छ। एउटा मान्छे डाक्टरकोमा जान्छ र भन्छ, डाक्टर साहब, मेरो जिब्रो पुरै हरियो भयो। डाक्टर, ओहो, के तिमीले काँक्रो खायौ? मान्छे, अँ, मैले एउटा काँक्रो खाएको थिएँ। डाक्टर, अनि के तिमीले पालुङ्गो पनि खायौ? मान्छे, अँ, मैले पालुङ्गो पनि खाएको थिएँ। डाक्टर, अनि के तिमीले केराउ पनि खायौ? मान्छे, अँ, मैले केराउ पनि खाएको थिएँ।
हे भगवान्, के हो यो?
नबोल क्या अब।
तपाईँलाई ठट्टा मन पर्यो?
तिमीले यो कम्प्लिटै गरेन।
के म तपाईँलाई अर्को एउटा सुनाऊ?
अँ सुनाऊ।
एउटा केटा आफ्नो हजुरबुबाको लागि चिठी लेख्दै थियो। उसले लेख्यो, प्रिय हजुरबुबा, मलाई तपाईँको चिठी धेरै मन पर्यो। मलाई तपाईँको अक्षर पढ्न अलि गाह्रो भयो, तर मलाई थाहा छ तपाईँले मलाई धेरै माया गर्नुहुन्छ।
That's it. भयो, छोडिदेऊ तिम्रो गुगल एसिस्टेन्ट फेल खायो।
यो त हँसाउँदै हँसाएन नि।
भएन है गुगल एसिस्टेन्ट।
ल धन्यवाद, आजको लागि यति नै है त। Bye bye.
ल ल ल, ठिकै छ। अब हामी लास्टतिर आयौँ। मलाई एउटा एकदमै भन्न मन लागेको कुरा चाहिँ, हामीले एपिसोड फर्स्टमा चाहिँ त्यो स्नेहा केयरको लागि कुरा गर्दै थियौँ, अनि हाम्रो अब कति भ्युज भयो त्यो हामी हेरेर अब धेरै भएको छैन होइन, सायद 200 250 भयो होला। त्यो भनेको 2-2.5 डलर मात्र हो। सो त्यतिले केही हुनेवाला छैन होइन। अनि हामी चाहिँ अब के गर्छौँ भन्दाखेरि आफैले हामी दुईजना मिलाएर जति सक्छौँ त्यति अझ बढाएर, थोरै हल्का यताउता बढाएर हामी स्नेहा केयरमा पठाइदिन्छौँ होइन। अनि जे भए पनि त्यहाँनिर उनीहरूले एकदम राम्रो काम गर्दैछ नि त, लाइक स्ट्रिट डगहरूलाई लिएर एकदमै राम्रो हेरचाह गर्दैछौँ होइन। अनि उनीहरूको लागि सानो हेल्प होला। अब अहिलेको लागि हामी धेरै सक्दैनौँ, जति सक्छौँ त्यति गर्दैछौँ। तर कुनै बेलामा यस्तो स्टेजमा पुगौँला कि सायद $2500, $25,000 होइन, अब त्योभन्दा धेरै होइन गर्न सकौँला कि। अनि अहिलेको लागि चाहिँ थोरै हेल्प चाहिँ हामी चाँडै नै गर्छौँ र त्यो गरिसकेपछि अब यो एपिसोड नभए नेक्स्ट एपिसोडतिर कतातिर हाल्छौँ हामीले जे गरेको छौँ भनेर। हामीले फेरि देखाउनु खोजेको चाहिँ होइन, यो चाहिँ हामीले एउटा इन्करेज गरेको होइन। अब हामी मात्र होइन, अरू मान्छेले हेर्नेहरूले पनि सक्छन्, जति सक्छ त्यति अलिअलि गरिदिनुहोस्, यस्तै हो। अनि त्यही त्यो डगको बारेमा म एउटा लास्ट एउटा कुरा भन्छु है। सो तिमी कहिलेकाहीँ नेपालमा त नहोला, मलाई थाहा छैन नेपालको बारेमा, तर कहिलेकाहीँ यहाँ अस्ट्रेलियामा कि त अमेरिका जहाँसुकै होस् हिँड्दाखेरि तिमी कुनै दिन बाटोमा एउटा सर्भिस डग हुन्छ नि, देखेको हुन्छ नि त। सर्भिस डग के भनेर लेखेको हुन्छ सर्भिस डगलाई?
सर्भिस डगको यहाँ चाहिँ एउटा लुगा जस्तो लगाइदिया हुन्छ होइन, बेल्ट भन्दा नि एउटा लुगा जस्तो लगाइदिए, त्यो कसैको घाँटीमा बाँधे हुन्छ, कसैको लुगा बाँधे हुन्छ, जस्ट थाहा हुन्छ कि हेर्दै यो सर्भिस डग हो भनेर।
एउटा बेल्ट के लेखेको हुन्छ है त्यो? अनि यदि त्यो सर्भिस डगहरू कहिले पनि बाटोमा होइन एक्लै आएर तिम्रो नजिक आयो भने तिमी बुझ्नु रे कि होइन, त्यो सर्भिस डगले को त्यो ओनर छ नि ऊ डिफिकल्टीमा छ कि उसलाई हेल्प चाहिएको छ, त्यही भएर त्यो सर्भिस डग चाहिँ तिम्रोमा आएको रहेछ कि।
उसलाई हेल्प चाहिएको छ।
मैले चाहिँ त्यो एउटामा देखेको थिएँ कि। सो वरिपरि कति कहिलेकाहीँ सर्भिस डग कसैले कोही सर्भिस डग कोही तिम्रो नजिक आयो भने चाहिँ त्यसलाई फलो गर्नु होइन। अनि तर आफ्नै कसनमा है, अब नराम्रो ट्र्याप पनि हुनसक्छ होइन। मैले यही गरौँ भने चाहिँ होइन, तर जे होस् मिल्छ भने फोन सोन लिएर अलिकति हेल्प गरिदिनु होइन, त्यो सर्भिस डगलाई फलो गर्नु। अनि त्यसपछि केही नराम्रो भइसकेको हुनसक्छ अरे कि। अनि त्यो एउटा चाहिँ मलाई भन्न मन थियो डगको कुरा ठ्याक्क थाहा भएको भएर। अनि त्यही हो, जे होस् तिमीलाई के भन्नु छ होला लास्ट?
मलाई त केही पनि त्यस्तो त छैन। अब त्यही हो, अब स्नेहा केयर या जेसुकै हुन्छ नि यस्तै फाउन्डेसनहरूमा हेल्प गर्न पायो भने धेरै खुसी लाग्थ्यो। त्यही भएर अब भ्युज इनफ नभए पनि डोनेसन चाहिँ हामी गर्नेवाला छौँ भन्ने।
त्यही। अनि हामीलाई चाहिँ युट्युबमा पनि हरेक एपिसोडमा एटलिस्ट 200 भ्युज छ होइन।
सब्सक्राइबर चाहिँ अलिअलि बढिरहेछन्। अनि टिकटकमा चाहिँ एकदमै भाइरल भएको यहीँ छ, कम्तीमा पनि 3वटा कि 4वटाको, एउटामा 800, एउटामा 600, एउटामा त्यस धेरै भ्युजहरू गरेको यहीँ छ। त्यसको लागि धेरै धेरै धन्यवाद। यसरी नै हामीलाई लाइक गरिराख्नु होला, हामीलाई फलो गर्नु, हामीलाई कमेन्टहरू गरिदिनु है। अनि हामी यसरी नै ग्रो गर्दैछौँ। योपालि चाहिँ अलिकति ढिला आयौँ, अलिकति धेरै कामहरू थियो यताउता गर्नको लागि। अनि अब चाहिँ सकेसम्ममा नेक्स्ट विकतिर है, हरेक 2 विक्समा एउटा। अनि अब चाहिँ अलिकति मान्छेहरू, बाहिरका मान्छेहरू पनि बोलाउनु थाल्नु पऱ्यो। अनि अस्तिको 2-3 हप्ता भ्याएको थिएन, अब चाहिँ अलिकति बाहिर मान्छेहरूलाई बोलाएर धेरै कुरा डिस्कसन गरौँला, यस्तो गरौँला।
ल।
त्यही चाहिँ तिमी कस्तो अल्छी भएर बस्छ क्या त?
Okay, so thank you so much for watching or listening. We'll see you next time.
एकछिन बाई बाई भन्दैन, Bye Bye bye.
Bye. Bye. Say bye, Daisy.
अनि ए लास्ट एउटा के, लास्ट एउटा म फर्स्टमा भन्छु भनेको मैले बिर्सेँ है।
के?
This program is brought to you by खोइ हामीलाई यहाँ मान्छे हामीलाई यहाँ चाहियो कि केही के यस्तो मैले आज सुरुमा भन्छु भनेर चाहिँ बिर्सेँ कि।
के?
सो कसैलाई अब हाम्रो एपिसोड स्पोन्सर गर्न मन छ या त होल सिजनै स्पोन्सर गर्न मन छ भने हामीलाई डिएम गर्नुहोस्, हामीलाई इमेल गर्नुहोस् है। अनि हामी तपाईँको प्रडक्टलाई सकेको भन्दा बढी धेरै मान्छेमा रिच पुऱ्याउने ट्राई गर्नेछौँ।
एटलिस्ट टिकटकमा चाहिँ हाम्रो रिच छ होइन?
टिकटकमा पनि रिच गर्ने हामी ट्राई गर्नेछौँ। अनि तपाईँलाई पनि राम्रो हुनेछ, हामीलाई पनि राम्रो हुनेछ होइन। होइन, हामी चाहिँ खास त्यो यदि त्यो प्रडक्ट आयो भने हामी सकेसम्म यस्तै डोनेसन यताउता गरौँला होइन, किनभने हामीलाई आफैलाई अहिले नै त्यस्तो त्यो यस्तो त्यो प्रडक्ट प्लेसमेन्टहरूबाट हामीलाई केही आएर केही त्यस्तो चाहिने भन्ने छैन अहिलेलाई है, अहिलेको लागि होइन, रमाइलोको लागि गरेको हो।
हामी त रमाइलोको लागि गरेको। ल, ओके,
त्यही हो ल, जेस अल the best है।
अब चाहिँ साँच्चीकैको bye bye. Thank you so much for watching.
सबैजना एकदम healthy हुनुहोस्, ह्याप्पी हुनुहोस्, ल सधैँभरि खुसी हुनुहोस्।
See you next time.
Subscribe, like, okay, take care, bye, see ya, bye bye Daisy, bye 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 bye.
See you. Bye.